जनता पनि सब खुसी छन् हजुरदेखि होइन, हामी पनि खुसी, हृदयदेखि लिएर तलदेखि माथि सब अहिलेसम्म सिजामा सबै लुटाएर मात्रै छन्, जुम्लामा पनि लुटाएर मात्रै छन्।
हाम्रो जुम्लाबाट को थियो र अहिले? ज्ञानेन्द्र शाही परिचित भएको छ,
कति शहीद परिवार हौँ शहीद परिवार हौँ, माओवादीको सेना शहीद परिवार हौँ।
त्यहीमै हामी सबै खुसी छौँ कि बाबु है।
तर यही माओवादीबाट म पनि विरुद्ध भइसकेको छ। सारा लुटेर खाइदियो, लुटेर चोरहरू डाकाहरूले। अहिले चुनाव यहाँ म छिनँ, भर्खरै आएको जतिबाट म अङ्कलसँग थाहा छ।
पार्टी भन्दा पनि एक फेरि जुम्लालाई अगाडि बढाइदिनु।
हजुरलाई बोलाउने एक फेरि अगाडि नबढाइनु हुने, नबढाइनु हुने।
सब
ल ल हुन्छ।
कर्णालीकै हिरो अथवा हाम्रो जुम्ला जिल्लाका झन् हिरो बाधा टिमका हाम्रा साथीहरूबाट तपाईँलाई हार्दिक स्वागत छ।
एक वर्ग मिन्नु साइकल भइल लागेको थियो, हालौँ दही हालिदिनुहोस्, के छ नयाँ फल पनि चाङ्ने हो, एक फेरि हालिदिनुहोस् दाजुभाइ बिना।
ज्ञानेन्द्र शाहीको अनुहार हेर्नु र एउटा शरीर हेर्नु आज हामीले सपना देखेका माने कुरो त सुनिया छिन्। हाम्रो पनि जुम्लामा एउटा मन्त्री जाग्यो भनेपछि, माननीय जाग्यो भनेपछि, एउटा केही न केही कासन भाषण गर्यो र गरिबको रक्षा गर्यो भनेपछि के खोइदिबटी आँखो छुट्टै सिँगाकन दिउँला, तपाईँकन दिने तुम।
हल्का जुम्ला बारेमा बोलिदिने नेतामा र अरू त कोही छैन। यो गराएर चाहिँ जुम्लामा यो आफ्ना खुट्टामा बन्चरो हान्खान भनेपछि यी जुम्ला जनता आउनु खान, उहाँहरू के भन्ने?
हलो चुनाव चिन्ह है, ल यो देशका लागि पुरा जुम्लाको इतिहास बदल्नुपर्छ।
ल ल त ल। ज्ञानेन्द्र शाही भनेपछि अब हिजो बिहान खुट्टा भाँच्चा पनि डरेनन्, कपाल फुटाल्ला पनि डरेनन्, उहाँको चाहिने भाषण सबै ठाउँमा हुने हुन्। तर दाजुभाइ बिनाको इच्छा भएपछि पार्टी भन्नेको त आफ्नै ठाउँमा छ। भोलि हामी एमालेका एमाले छौँ, नेपाली काङ्ग्रेसका नेपाली हो भने माओवादीका माओवादी छौँ त। एक फेरिको 10 वर्षसम्म मध्ये खाना दिए केही गरे माओवादी अहिले केही भएन। एक वर्ष ज्ञानेन्द्र साइकल भइल लागेको थियो, हालौँ दही हालिदिनुहोस्, के छ नयाँ फल पनि चाङ्ने हो, एक फेरि हालिदिनुहोस् दाजुभाइ बिना।
र हजुरको दर्शन भयो, बधाई छ, धन्यवाद छ। हामीले तुम्हा कुराले खाँदैन भयो न, कहिले खिच्दैन चाहिँ आज खिचिया छ, बाबाजीहरूले पनि खिचिया छ। विकास
जुम्ला मान्छेले जित्यो भने चाहिँ हाम्रो त्यो भएको त हुँदैन, यस्तो हुन्छ सर, जिताउनै पर्छ, हराउनु हुँदैन।
हामीले नेता पाएका थिएनौँ, हामीले नेता पाएका थिएनौँ, कुचो उड्ने मान्छे पाएका थिएनौँ, कोही नेता नै घरि नै हामी गलीमा के आउनुभयो, धन्यवाद दिनुभयो। अझ पनि आउनु होला, परिचय हुन्छ, आउँदा उठ्दा बस्दा माया लाग्छ, तपाईँ आउनु होला।
हल्का जुम्ला बारेमा बोलिदिने नेतामा र अरू त कोही छैन। यो गराएर चाहिँ जुम्लामा यो आफ्ना खुट्टामा बन्चरो हान्खान भनेपछि यी जुम्ला जनता आउनु खान, उहाँहरू के भन्ने?
पुग्छ, हामी पनि स्वतन्त्रैमा
जे सोच्नुहोस् पुगिरहेछ अहिलेसम्म पनि। कति कहाँ भ्रष्टाचार, कति कहाँ कति हर ठाउँमा हजुर जानुभयो, हर ठाउँमा भ्रष्टाचार देखाउनु भयो, जनता पनि सब खुसी छन् हजुरदेखि होइन, हामी पनि खुसी, हृदयदेखि लिएर तलदेखि माथि सब अहिलेसम्म सबै लुटाएर मात्रै छन्, जुम्लामा पनि लुटाएर मात्रै छन्।
हाम्रो जुम्लाबाट को थियो र अहिले? ज्ञानेन्द्र शाही परिचित भएको छ,
कति शहीद परिवार हौँ, शहीद परिवार हौँ, माओवादीको सेना शहीद परिवार हौँ।
त्यहीमै हामी सबै खुसी छौँ कि बाबु है।
तर यही माओवादीबाट म पनि विरुद्ध भइसकेको छ। सारा लुटेर खाइदियो, लुटेर चोरहरू डाकाहरूले। अहिले चुनाव यहाँ म छिनँ, भर्खरै आएको जतिबाट म अङ्कलसँग थाहा छ।
पार्टी भन्दा पनि एक फेरि जुम्लालाई अगाडि बढाइदिनु।
हजुरलाई बोलाउने एक फेरि अगाडि नबढाइनु हुने, नबढाइनु हुने।
सब
ल ल।
मतिर टाढा
म चाहिँ यता पऱ्यो दाजु, यो कोलो साउ यहाँ माथि नै म बुवा त्यहाँ आउँछ पर।
है।
हिरो अथवा हाम्रो जुम्ला जिल्लाका झन् हिरो साइजूको हाम्रो बाजा टिमका हाम्रा साथीहरूबाट तपाईँलाई हार्दिक स्वागत छ।
ज्ञानेन्द्र शाहीको अनुहार हेर्नु र एउटा शरीर हेर्नु आज हामीले सपना देखेका मान्यौँ। कुरो त हुनिया छिन्। तर हाम्रै जुम्ला जिल्लाका एउटा कर्णाली अञ्चलका दुर्गम क्षेत्रका मान्छे जागेपछि डेली भीमासेन जस्ता, लाछुवा पैकला जस्ता, हरेक चिज कस्ता कस्ता जुम्लामा पैकला जागिया छिया, हरेक चिज गरिया छिया, यस्तै दुश्मनका लाग्दाखेरिमा काहीँ एउटा भुसौता डढ्या काहीँ देखेर अहिले जुम्लामा पैकला नजाग्यो भने स्वीकार। हाम्रो पनि जुम्लामा एउटा मन्त्री जाग्यो भनेपछि, माननीय जाग्यो भनेपछि, एउटा केही न केही कासन भाषण गर्यो र गरिबको रक्षा गर्यो भनेपछि के खोइदिबटी आँखो छुट्टै सिँगाकन दिउँला, तपाईँकन दिने तुम त। अनि त 5 वर्षमा हेरौँ न धारणा, अनि धारणा हेरौँ र त्यो धारणा भयो भने कक्लोटो अक्काउला हाल्यो तुम त। जमाना कस्ता दिन कस्ता। तर हजुरको दर्शन भयो, बधाई छ, धन्यवाद छ। हामीले तुम्हा कुराले खाएन भयो न कहिले खिच्दैन चाहिँ आज खिचिया छ, बाबाजी हामीलाई पनि खिचिया छ। विकास।
ज्ञानेन्द्र शाही कहाँ छन् त्यो भनिकन त केही मुखबाट त हेर्नु होला, यी अरू परिमा चोर त हेर्ने जाना है। तर पार्टी सानो भए पनि उहाँको हिम्मत सानो छैन, अर्को छैन। माथि पुर्याइसकेपछि धै हामी अब विचार गरौँ त, बार बार रोटा दियौँ त नि छौँ माओवादीकन, भात दियौँ नि छौँ, चुन्ना दियौँ नि छौँ, उँधो कुटै पनि पायौँ। सानो तल उहाँ गया के अरे चुप्डा गया ती उ ल्याउन, कपडा ल्याउन, चुप्डाका जाकेट ल्याइकन पनि ने के खानु नि भने एक पाथी चामल दिकन निम्त पठाउनेहरू चुप्डाबाट त्यो भारी नै पुर्याउने। त्यसो गरिकन पनि माओवादी जगाएका त हुन् हजुर। अहिले माओवादी त नेपाली भूमिको पातक लिएर यो नेपालमा हामी हिन्दू धर्म मान्ने देवी देवताको अधर्मले माओवादी अहिले तल आफै भएका छन्। हेर्नुहोस्, यिनीहरूले नेपाली आमाका दुध पिएर नेपाली आमाको ऋण तिर्न सकेका छैनन्। कसरी भने हिजो बिहान कुकुडाकन चारो नहाल्ने आमाले रोटा खुवान, कुकुडाले के अरे एक घाँस काट्न नसक्ने घरबाट एउटा रोटो नुबेया मान्छेकन बेसा गरिन्न तिनकन खुवान रोटा खोइ त अहिले। केही नभने पनि हामी माओवादीतर्फ एक एक गाउँको चाहिने एक एक कुलो उदालो त्यतिसम्म त विकास गरिदिनु हुनुपर्छ। फड्क गाउँपालिका अध्यक्ष जिताए पनि बद्रीनाथ जाने, केदारनाथ जाने, जुवार्न। अहिले के हुँदैन केदारनाथ बद्रीनाथ? सुन्नुहोस् के छ केदारनाथ बद्रीनाथ नि हाम्मा अब उइति के भएको त छाना त केदारनाथ बद्रीनाथ उही तीर्थ त होला, नागमती पनि उही तीर्थ त हो, मानेपछि त ढुङ्गो पनि तीर्थै हुन्छ। दाजुभाइ बहिनी एक फेरिको त के अरे गाडो बगो भनौँ नि, हालौँ दही हालिदिनुहोस्, के छ, नयाँ फल पनि चाङ्ने हो, एक फेरि हालिदिनुहोस् दाजुभाइ बहिनी, यति चाहना छ भने हाम्रो सिजाको माटीलाई माथि उठाइदिनुहोस्। भोलि रोड उहाँ हुनुभयो भने केही नगरे पनि रोड निमै पिच होला। भएन भनेपछि देखे नि हेर्नुहोस् तल नागमती माथि हेर्नुहोस्, जुम्लामा हेर्नुहोस्। भनेपछि अब जुम्लाका नेताहरूकाले त हामीकन उही जुठो भात र जुठो दाल मात्रै खुवाए। हाम्रो ठाउँ जान्ने ठाउँ हो नेता। अब के अरे उहाँ जन्मनु भइरहेछ। अब ज्ञानेन्द्र शाही भनेपछि अब हिजो बिहान खुट्टा भाँच्चा पनि डरेनन्, कपाल फुटाल्ला पनि डरेनन्, उहाँको चाहिने भाषण सबै ठाउँमा हुने हुँ। तर दाजुभाइ बिनाको इच्छा भएपछि पार्टी भन्नेको त आफ्नै ठाउँमा छ। भोलि हामी रात एमालेका एमाले छौँ, नेपाली काङ्ग्रेसका नेपाली हो भने माओवादीका माओवादी छौँ त। एक फेरिको 10 वर्षसम्म मत दिए, खाना दिए, केही गरे माओवादी अहिले केही भएन। एक वर्ष ज्ञानेन्द्र शाहीको रेल लागेको के लगाइदिनुहोस् दाजुभाइ बिना। बस।
अरू मेरा दुई चार बुढा हेटुङ यहाँ दाजुभाइ नै मान्नु होला अनि भन्ने।
अरू कोहीले के भन्नु छ भने भन्नु, सुन्ने। आज मैले यो आमसभा किन नगरेको भने सबैका कुरा सुनौ भनेर हो। दाजुले कुरा राख्नुभयो, धन्यवाद।
यति कुरा सुन्दा सुन्दा त भित्र दिउ दिउ जस्तो लागेको त इच्छा होइन।
होइन, मलाई पनि यस्तो लाग्दछ कि दिदी, कस्तो भने
कुरा नसुन्दैमा नदेख्दैमा फरक खुट्टामा देख्यौँ, घाउमा देख्यौँ होइन, झगडा यताउति गरी अब कुरा सुन्यौँ तपाईँका वर्ष देखेनौँ, अहिले देख्यौँ, एक थरी दिउँ कि भन्ने जस्तो सोच लागेको छ।
जस्तै आज कस्तो भने
त्यो दोमन गर्ने कुरै छैन, ध्यानमा
दोमन गर्ने कुरै दियो भन्ने जस्तो पर्यो।
मलाई यसो लागेको थियो कि